हेर्नुहोस् है गुन्द्रुक। ओहो, गुन्द्रुक पाकेर रेडी भयो गाइज। यसरी यहाँ के यस्तो गर्नुपर्छ नि, पहिला पहिला हामीले गाउँमा यसरी थिच्थ्यो क्या, यसरी थिच्ने अनि टक्क घिउ यहाँ हाल्ने। अब अचार घिउ खाए, मेरो बानी चाहिँ त्यस्तै छ, पहिलोचोटि घिउै खाने हो, अनि यो टमाटरको अचार अनि यहाँ गुन्द्रुक कस्तो भएछ।
म चाहिँ यसरी खान्छु अचारसँग।
ओहो, यहीँ हालौँ न गुन्द्रुकको छ। ओहो, यो रायोको सागको गुन्द्रुक चाहिँ फेरि यस्तो यस्तो मिठो हुन्छ नि।
तपाईँले आज के को तरकारी पकाउनु लाग्नु भएको?
मैले आज गुन्द्रुक
गुन्द्रुक मात्रै?
कुकरमा बनाउनु लगाएको गुन्द्रुक।
गुन्द्रुकमा के के मिसाउने?
के के मिसाउने मिसाउने, ओहो यो कस्तो पिरो भइहाल्छ क्या यो।
प्याज।
मलाई हत्तापत्ता कोही कसैले रुवाउन सक्दैन होइन, यो प्याजले मात्रै हो मलाई रुवाउने भनेको, नत्र भने म आफै रुवाउँछु अरूलाई,
प्याज चाहिँ तपाईँको हो नि त दुश्मन।
दुश्मन हो। अनि आज चाहिँ गुन्द्रुक बनाएर कोदोको ढिँडोसँग खानु मन लाग्यो मलाई चाहिँ।
दुश्मनले खाने हो। मलाई पनि ढेँडो चाहिँ खानु मन लागिरहेको थियो।
अनि गुन्द्रुक पकाउनलाई त सामान चाहियो नि त होइन, मेन त गुन्द्रुक चाहियो। यो रायोको गुन्द्रुक हो। आमामा पिरो प्याजले अझै पनि।
प्याज चाहिँ कस्तो कडा हो साँच्ची।
रायोको मैले चाहिँ धोएर राखेको छु अघि नै गुन्द्रुक। अनि गुन्द्रुकलाई भटमास फेरि राम्रो देख्छ, राम्रो हुन्छ।
भटमास।
यो भटमास पनि धोएर राखेको, फोहोर हुन्छ नि त, अनि धोएर राखेको। यो
भटमास चाहिँ हरियो कस्तो राम्रो है।
हाम्रोतिर चाहिँ हरियो भटमास पनि पाउँछ, अस्ति आमाले पठाउनु भएको नि त। अनि यो खैरो पनि मिठो हुन्छ गुन्द्रुक। अहिले पकाउने बेला सबै देखाउँला नि। अनि यो लसुन भइहाल्यो, हरियो लसुन, प्याज या टमाटर पनि अलिकति, सुकेको खुर्सानी, आलु चाहिँ यो के अरे निलो आलु है, बोक्रो सुद्धैको।
खुर्सानी।
अनि कुकरमा बनाउने क्या गुन्द्रुक त सबैलाई बनाउन आउँछ नि, आउँदैन अहिलेको जमाना, आउँछ भए पनि।
तर मिठो चाहिँ तपाईँले पकाउनुहुन्छ।
अनि यो कुकरमा चाहिँ सजिलो हुन्छ क्या बनाउन, नआउने मान्छेलाई पनि आउँछ। म पकाउँछु, मैले पकाउने तरिका चाहिँ।
होइन, मिठो चाहिँ हुन्छ। मलाई चाहिँ तपाईँले पकाएको मिठो लाग्छ।
अनि अलि झोल पातलो हुन्छ नि त, अनि यो अलिकति पिठो हाल्ने गुन्द्रुकमा, अलिकति मकैको सँगसँग चाहिँ आटाको हाल्दा पनि हुन्छ। म चाहिँ यो मकैको नहुँदाखेरि आटाको हाल्छु। अनि यहाँ चाहिँ तेल तातिरहेछ।
ग्यास चाहिँ अलिक ठुलो बनाउनु नि त।
पहिला सुरु चाहिँ मेथी पड्काउने अलिकति, कराईमा पकाएको भन्दा मिठो हुन्छ यो। अनि खुर्सानी, सुकेको खुर्सानी राखेँ मैले चाहिँ,
फुरियाको
फुर्याएको। तर कालो कालो भयो मेथी, मलाई चाहिँ डढेको मन पर्दैन। अनि यो भटमास यहीँ तेलमा फुराउने क्या, पकाउन नआउने मान्छेलाई चाहिँ यो सजिलो छ।
भटमास।
अब यो भटमास त्यसो चलाउने, फुरुरुरुरु हुन्छ नि त। अलि तल यसै देखाउनु नि।
कालो देख्ला कालो कालो पनि देख्छ अनि।
अब कराईमा भएको भए चाहिँ राम्रोसँग देख्थ्यौँ, फेरि हाम्रो क्वालिटीको छैन नि त, क्यामेराबाट भए भए देख्थ्यो होला। हाम्रो चाहिँ फोन हो, नर्मल फोन। भटमास चाहिँ पाक्यो, हेर्नुहोस्, ए सबै पाक्यो होइन।
अब
अब प्याज हाल्ने, प्याज अघिको प्याज फुरुरुरु हाल्ने।
प्याज
यो प्याज पाक्छ रातो रातो हुने गरेर। यो प्याज यस्तो भयो होइन। अनि बेसार हाल्ने। मेरो चाहिँ सब कफीको भाँडा छ, सिसाहरू। यो सिसाकोमा राख्दा राम्रो नै हुन्छ। मेरो घरमा कफी पिउने मान्छे हुनुहुन्छ नि त, धेरैजना।
धेरैजना होइन, धेरैजना होइन, दुईजना।
म पनि बिहान त खान्छु त्यो बेसारी।
हेर्नुहोस् यहाँ बेसार नर्मल क्या, यसरी केही दुःखै गर्नु पर्दैन गुन्द्रुक पकाउन। अब
बेसार चाहिँ अर्ग्यानिक है गाउँको।
यो आलु चाहिँ छ नि बोक्रो सुत्तै भएको मिठो, बोक्रै सुत्तो भएको।
तर यो आलु कस्तो मिठो रहेछ कि, रहेछ भने ल्याउनु पर्यो त्यहीँबाट भने
अब यसलाई यसो चलाउने।
उसिनेर खानु
मेरो कुकरको चाहिँ फेरि यो छैन, यो खालको कुकरको फेरि यो बिट यस्तो के थियो कालो नपाउने रहेछ।
त्यस्तो।
अब होइन रहेन, तपाईँले सोधेको, अब फ्याल्ने कुरा नि भएन है।
मधेसीले बोक्छ नि।
गाउँको बेसार आएकै यस्तो भए मजाले भएको छ।
कतिको लाग्छ।
अब गुन्द्रुक चाहिँ पछि हाल्छु म चाहिँ,
टमाटर काटिरहेको
एकछिन छोपाउँ न यसलाई। गफै गफमा स्वागत गर्नै बिर्सेछ तपाईँहरूलाई। नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई होइन। अनि मैले यो गुन्द्रुक बनाएको भिडियो राम्रो लाग्छ भने के अरे कमेन्ट गर्नु, लाइक गर्नु, भिडियो पनि हेरिदिनु होइन।
हेरिदिनु होला।
यहाँ फेरि गफ गर्दा गर्दा चाहिँ फेरि गुन्द्रुक डढ्यो भने छैन, कुकरमा गुन्द्रुक होइन के हुन्छ।
गुन्द्रुक
ल यहाँ देखाउनुहोस् त, यो
देखाउँ गुन्द्रुक कस्तो भएछ। गुन्द्रुक पकाउने चाहिँ उहाँ हो। गुन्द्रुक चाहिँ यस्तो हुँदैछ है।
कस्तो यो कलर गाउँको चाहिँ कस्तो, गुन्द्रुक त हालेकै छैन नि, पक्नु त है।
ल
यहाँ अब नुन हाल्छु म, मैले भनेको होइन त, जे पनि कफीको बट्टै छ, किन अरू बाहिरको पसलको किन्ने।
ल, मेरो पनि सिसाकै छ अहिले त, तपाईँले सिकाउनु भएर।
ल नुन चाहिँ स्वाद अनुसार हाल्ने है, उमेर अनुसारले नुन हाल्नुपर्छ अरे अहिले त।
म त धेरै चर्को हाल्दैछु नि नुन अचार भोलि।
तपाईँ चाहिँ धेरै चर्को हाल्नुहुन्छ। यो चाहिँ के अरे यो जाम के पिनट उसको, मलाई चाहिँ बट्टाहरू देखेँ कि फाल्नु मन लाग्दैन, मान्छेहरूले चाहिँ किन्छ नि त बाहिर, म चाहिँ किन्दिनँ। जिरा धनियाँको धुलो यो चाहिँ हालिसकेँ। मैले अघि भनेँ नि त, हामी सेफ होइन नि त, पुरा तरिकाले भन्ने।
अँ
यो पनि कफीकै बट्टा सिसाको, त्यो धुलो खुर्सानी अलिकति हाल्छु म। नुन सबै हालिसकेँ मैले होइन त, खुर्सानी नि हालेँ, यो पनि हालेँ। अनि अब एकचोटि फेरि यसरी चलाउने, ओहो यार, यसरी चलाउने यसरी। अनि अदुवा लसुनको पेस्ट पनि हाल्नु पऱ्यो। यो फेरि मलाई चाहिँ जुन बट्टा देखे पनि राम्रो लाग्ने क्या, यो पोहोरै आइसक्रिम ल्याइदिएको नि त बच्चाहरूलाई। अनि हेर्नु नि, अदुवा लसुन पिनेर ठक्क राखेँ फ्रिजमा छोपेर।
फ्रिजमा त हुन्छ नि त।
यो चाहिँ अदुवा लसुनको पिनेको पेस्ट भन्छ अरे।
पेस्ट
ल ठिक्कले हालेँ मैले। अब यसलाई यसरी बिर्कुलाएर फेरि यता फ्रिजमै राख्ने दिदी, यो चाहिँ फ्रिजमा टक्क राख्ने।
राख्ने। यता फ्रिज छ फेरि।
फेरि यसरी चलाउने, मरमसला पाकिसक्यो। यसरी पाकेपछि अब टमाटर हाल्ने। यसरी टमाटर पनि नेपाली स्टाइलमा अमिलो अमिलै होस् न।
टमाटर गुन्द्रुक त अमिलो त मिठो हुन्छ नि।
ल यो एकछिन छोपौँ, एकछिन छोपौँ। अनि यो तातो पानी, तरकारीमा चाहिँ चिसो पानी हाल्नु हुँदैन, खल्लो
अब यहाँबाट जान्छु म।
हुन्छ चिसो पानी हाल्दाखेरि चाहिँ। अनि म चाहिँ जहिले पनि मनतातो पानी हाल्छु उसमा, तरकारीमा जेमा नि, मासुमा जेमा पनि तिखर हुन्छ क्या। अनि त्यो
दालमा हाल्दा पनि हुँदो रहेछ।
चिसो पानी हाल्दाखेरि चाहिँ खल्लो हुन्छ जे पनि। अनि मैले चाहिँ यहाँ पानी तताउँदैछु, गुन्द्रुकको पालो आएकै छैन। अनि मान्छेहरूले चाहिँ गुन्द्रुक पकाउँदाखेरि यो पहिला सुरु तेलमा फुराउँदो रहेछ, बास्ना चाहिँ आउँछ त्यो सित्र सुकेको माछाको जस्तो, मलाई त्यस्तो बास्ना आउँछ। तर मलाई चाहिँ त्यसरी पकाएको भन्दा यसरी क्या, यसरी पकाएको मिठो लाग्छ। अघि भिजाएर राखेको मैले चाहिँ। अब गोलभेडा नि पाक्यो, पुरानो भएको लुगा काटेर यसमा समाउने। म कहिले पनि किन्दिनँ नि कालोहरू। हेर्नु त, हेर्नु त, लतक्क भयो, लतक्क भयो।
कस्तो राम्रो भएको छ खै
नुन खुर्सानी सबै गोलभेडा।
टमाटर जे भने सबै हालिसकेँ। अब यसलाई यसो गर्ने, गुन्द्रुक यसरी हाल्ने।
हाल्ने,
अनि के गर्ने त
यसरी हाल्ने,
यसरी हाल्ने। यो चाहिँ हामी अहिले कोदोको ढिँडोसँग खाँदैछौँ। दिदीले अहिले बाबरी हालेर टमाटरको अचार टिम्पुरा हालेर, मलाई चाहिँ फेरि के अरे तिल हालेको अचार चाहिँ मिठो लाग्दैन, यो खानासँग खाने मोमोतिर चाहिँ मिठो लाग्छ।
अचार बनाउने।
हेर्नु नि यहीँ पाकिसक्यो, यस्तो राम्रो लटक्क भयो। अब म अलिकति पिठो छर्किन्छु ल,
ल।
अलिकति मकैको पिठो फुरु, त्यो चाहिँ बाक्लो होस् भनेर क्या, मलाई चाहिँ बाक्लै मनपर्छ। आलु पनि हालेको छ हाल्न र थोरै
आलु पनि लतक्क जान्छ यो आलु।
भए पनि बाक्लो हुन्छ, मिठो हुन्छ, केही हाल्नै पर्दैन कि गुन्द्रुक पकाउँदाखेरि। मैले चाहिँ आज आलु अलिकति धेरै हालेँ, अनि आलु धेरै हालेपछि भरे बाँकी रह्यो भने तरकारी त्यही खाने नि त, त्यस्तै हो अल्छीहरू होइन। बिहानको तरकारी बेलुकालाई, बेलुकाको तरकारी बिहानलाई। मलाई चाहिँ फेरि यो के अरे कुकरमा पकाउँदा पकाउँदै यसरी पुस्ने बानी छ क्या दिदी मेरो चाहिँ। अनि अस्ति त छ नि यसरी पुस्दा पुस्दै हेर्नु नि कत्रो ठुलो डाम बसेको थियो यहाँ, आएको पिपै आएको थियो यार यसरी यो कुकरले डामेर।
त्यसले पोल्यो होला नि।
अब चाहिँ पानी नै मनतातो भयो, पानी स्वाट्ट हाल्ने, यहाँ देखाउनु यसरी। ल हाम्रो गुन्द्रुक, त्यो लसुन चाहिँ अहिले पछि हाल्नु पर्ला, सानो सानो त छ है,
अलिक हाल्नु होला पानी।
होइन अहिले पछि भएन भने हालौँला नि त। ल यतिको हालेँ मैले चाहिँ पानी। अनि यो
तातो छ यो त।
यसरी सिटी लगाएपछि दुई सिटीमा पाक्छ। दुई सिटीपछि चाहिँ गुन्द्रुक कस्तो भएछ हेरौँ। है गाह्रो छ। हाम्रो चाहिँ यता ढिँडोको पानी पनि बसालेको छु मैले चाहिँ। यो पानी माथि पानीमा चाहिँ अलिअलि पिठो पहिले छर्किनुपर्छ किनभने राम्रो हुन्छ। कराही चाहिँ कालो कालो छ, यस्तै छ, यस्तैमै पकाएँ हामीले चाहिँ। ल हेर्नुहोस् है गुन्द्रुक, ओहो गुन्द्रुक पाकेर रेडी भयो गाइज। अघि मैले धनियाँ हाल्छु भनेको थिएँ नि त, अनि धनियाँ हालेको त गुन्द्रुकमा त्यति मिठो लाग्दैन मलाई चाहिँ, हाल्नुहुन्छ कि हुँदैन थाहा छैन, तर हाम्रो चाहिँ गुन्द्रुक चाहिँ वाउ नै भयो।
खाउँ खाउँ लाग्यो।
यसरी बाक्लो बनाएर खानु होला तपाईँहरू पनि। मैले पकाएको गुन्द्रुक तपाईँहरूलाई कस्तो लाग्यो त्यसै भन्ने त नि,
हेर्नु होला, खानु त टाढो, हेर्नु चाहिँ होला, खानु त अब त्यत्तिकै होला।
हेर्नु होला। अब कोदोको ढिँडोसँग खानेछौँ।
ढिँडो पाकेर
दिदीले चाहिँ यता ढिँडो पकाउनुहुन्छ। यो चाहिँ रोटी जस्तो देख्यो भन्नु होला। पानी ढिँडो पकाउँदाखेरि चाहिँ भ्वाक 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 उम्लिनुपर्छ, यसरी उम्लिनु,
स्वर्ग देख्छ अरे नि त, स्वर्ग पानी।
यसरी उम्रिनुपर्छ क्या, उम्रिनुपर्छ होइन उम्लिनुपर्छ। अनि
पिठो चाहिँ बेग्लै
ठिक्कले हाल्नु न, ढिँडो चाहिँ टक्क खाँदाखेरि हातमा नलाग्ने खालको चाहिन्छ क्या।
यतिकोमा हाल्नुपर्छ, सानो हुन्छ ल।
त्यति यति हुन्छ, पाक त ठिक्क हुन्छ। ल अब हामी चाहिँ।
ल अब हामी चाहिँ खाना खान लागेको, ढिँडो खान लागेको।
हेलो गाइस,
खाना भन्न मात्रै आउँछ क्या, भात धेरै खाने भएर होला। अनि ढिँडो खान लागेको। ल यहाँ छ गुन्द्रुक, अघि नै भनिसकेँ मैले,
गुन्द्रुक,
बनाएको भिडियो पनि छ नि त। अनि यो टमाटरको अचार, टिम्बुर हालेको, अनि बाबरी।
त्यो घिउ
मलाई चाहिँ फेरि घिउ मनपर्छ, दिदीलाई चाहिँ मन पर्दैन, त्यही भएर म चाहिँ घिउ पनि खानेछु।
मलाई चाहिँ मन पर्दैन।
यसरी यहाँ के यस्तो गर्नुपर्छ नि, पहिला पहिला हामीले गाउँमा यसरी थिच्थ्यो क्या, यसरी थिच्ने अनि टक्क घिउ यहाँ हाल्ने, यसरी हाल्ने। यो अहिले सोर्नुपर्छ। यो टमाटर के अरे यो अचार भइहाल्यो, यो गुन्द्रुक भइहाल्यो, गुन्द्रुकको तरकारी।
होइन, गुन्द्रुक चाहिँ मिठो होला जस्तो छ।
अब यसो गर्ने, यस्तो गर्ने।
खानु सुरु गर्नु,
पहिला सुरुमा चाहिँ घिउसँग खान्छु है।
खानु
ल खाएँ गाइस, खाएँ ल,
कस्तो मनपर्छ भन्नु न, कस्तो मनपर्छ खाए ल,
ल ल चियर्स, खाएँ ल। ल तपाईँहरू पनि खानुहोस्, फर्स्ट बाइट भन्नुपर्छ खुसी भयो।
खानु होला तपाईँहरू पनि फर्स्ट बाइट खाए ल भन्नु।
मलाई त कोदोको ढिँडो र यो घिउ।
गुन्द्रुक मलाई चाहिँ गुन्द्रुक मिठो लाग्यो।
अब पहिला अब अचार घिउ खाएँ, मेरो बानी चाहिँ त्यस्तै छ, पहिला सुरु घिउै खाने हो।
म चाहिँ यसरी खान्छु अचारसँग।
अनि यो टमाटरको अचार, अनि यहाँ गुन्द्रुक कस्तो भएछ। ओहो
मिठो भएछ, मिठो।
कस्तो मिठो भएछ। तपाईँहरू पनि यसरी बनाएर खानु होला होइन।
हामीले खाएको हेर्नु होला,
यहीँ हालौँ न गुन्द्रुकको झोल।
मैले लिनु आएको।
ओहो यो रायोको सागको गुन्द्रुक चाहिँ फेरि यस्तो यस्तो मिठो हुन्छ नि।
डाँडा डाँडा यस्तो डाँडा डाँडा मनपर्छ मलाई। मलाई चाहिँ यसरी खान्छु म चाहिँ, यसरी अचारसँग मिलाएर क्या।
त्यो आयो क्या कम होइन, मिठो भएछ।
डा
अरूले मिठो भएको पनि नभनोस् होइन।
मिठो छ। मलाई चाहिँ अलिकति अचारसँग अग्लो अग्लो मिठो लाग्छ क्या,
गुन्द्रुकको टेस्ट कस्तो भयो?
यस्तरी मिठो लागेर यस्तो। मलाई तपाईँले
ढिँडो चाहिँ चपाएर खाने होइन नि त, यो त भटमासको ढेँडो भएर चपा हो। यस्तो गर्ने पहिला ढिँडो यस्तो गर्ने क्या, यस्तो गरेर चुडाउने, अनि यहाँ घिउमा यसरी यस्तो गर्ने, अनि अचारमा अनि गुन्द्रुक लिएर यसरी निल्ने हो।
मिठो भएछ कि मिठो।
अहिले त भटमासको गेडा भएर मैले चपाएको, यसरी
भटमास कस्तो मिठो बनाएको,
यसरी खाने हो। अनि यो फेरि गाउँको कोदो हो।
कस्तो रातो छ कि गेडा, हाम्रोतिरको चाहिँ अलिक कालो हुन्छ।
अनि मान्छेहरूको चाहिँ अहिले के बानी छ भने, मेरो पनि त्यस्तै थियो क्या पहिला बानी, यो ढिँडो खाँदा चाहिँ मासु हुनुपर्ने क्या। अनि अहिले चाहिँ मैले के बानी गरेको छु,
मलाई चाहिँ मासुभन्दा पनि सिस्नुसँग कस्तो
अहिले चाहिँ म के बानी गरेको छु भनेदेखि ढिँडो चाहिँ जेसँग पनि खाने मन के अरे बानी बनाएको छु क्या। अब मासु पनि काठमाडौँमा त्यति साह्रो मिठो पाउँदैन नि त, मिठो हुँदैन नि त त्यो ब्रोइलर कुखुरा पनि जे पनि। अनि जेसँग नि गुन्द्रुकसँग नि सागसँग पनि गेडागुडी जेसँग पनि खाने बानी गरेको छु। तपाईँहरू पनि त्यस्तै बानी गर्नुहोला।
खाँदै गएपछि मिठो हुन्छ होइन।
हावा आयो हाम्रो चाहिँ,
पर्दा
पर्दा हल्लियो, भात खाने।
यति ढेँडो
म त गुन्द्रुक त धेरै भयो मलाई चाहिँ, यस्तो मिठो भएछ।
यति ढेँडो चाहिँ खाइसक्नु पऱ्यो है।
मलाई चाहिँ फेरि यो ढिँडो खाएपछि भात खानु मन लाग्दैन क्या।
तपाईँ
मुकबाङ हो आजको गुन्द्रुकसँग।
कस्तो मिठो भयो।
यो के अरे पिरो पनि भयो। अनि
अचार चाहिँ अलिकति सेलो पर्थ्यो।
के भएछ खानु मलाई दिए भयो।
तपाईँ राखिदिनु हुन्छ।
फेरि कोदोको ढिँडोलाई चाहिँ गुन्द्रुकहरू यस्तो यस्तोसँग मिल्छ क्या। अनि त्यो मकैको ढिँडो चाहिँ फेरि सागहरूसँग सिस्नुहरूसँग।
मलाई सिस्नुसँग मनपर्छ,
अब मकैको ढिँडो चाहिँ सिस्नुसँग फेरि खानेछौँ हामी, फेरि भिडियो बनाउनेछौँ।
सिस्नुको
यो चाहिँ रेकर्ड भएको छ छैन, बोलेको छ नि, छ। कस्तो आएछ भिडियो हेरौँ।
बोलेर
भिडियो भन्छ नि साउनी होइन, भरे भन्दा त भिडियो खिच्यो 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 लास्टमा त साउनी नहोला अरे क्या थोरै।
खाएको मात्रै लाटो जस्तो
मलाई चाहिँ मिठो भयो गाइज।
पुग्यो। पानी चाहिँ खानुपर्छ होला।
मलाई चाहिँ घिउ कस्तो मनपर्छ फेरि यो खोटाङको घिउ यति मिठो छ।
मलाई चाहिँ जहाँकै भयो नि मन पर्दैन मलाई खानासँग चाहिँ। पानी चाहिँ खाउँ।
पानी खाने तपाईँ?
म त पानी नखाइ सक्दिनँ खाना खाएपछि।
म चाहिँ पानी खान पुग्दिनँ त्यति साह्रो, कहिले काहीँ मात्रै खान्छु। घिउ त म त आश्चर्य चाहन्छु,
चाटो
घिउको भोगी। छोरो खानु पुग्यो? ढिलो खाने? अब अलिकति खाउ न, न यहीँ छेउमा आउन, छेउमा नखाने, खुवाइदिनुपर्छ मेरो छोरोलाई त ढिँडो त यत्रो ठुलो भइसक्यो, खुवाउनुपर्छ, त्यही भएर चपाउँछ।
कमसेकम त्यस्तै गर्छ।
जिब्रो निकाली निकाली चाट्यो मैले।
लु कम्ती खाएन है।
अझ आज ढिँडो गिलो भएछ नि दिदी, थालमा टाँस्यो। गुन्द्रुक चाहिँ यो अमिलो अमिलो, टमाटर पनि हालेँ नि त, यस्तो मिठो यस्तो मिठो भएको छ मलाई चाहिँ।
त्यो खायो देब्रे हातले, मेरो देब्रे हात कस्तो नराम्रो आयो।
तपाईँहरू पनि यसरी खानु होला, यसरी खाने।
यति खाइसक्छु म त गुन्द्रुक खाने
अम्लो चाटोमा आफ्नै अम्लो त होइन है, अरू होइन।
त्यही हो नि,
ल म चाहिँ खाँदिनँ, खान सकेन मैले चाहिँ गुन्द्रुक।
म चाहिँ खाइसक्छु।
यो भरेलाई तरकारी, यो पानी ल्याउनु त दिदी। हाम्रो गाउँमा चाहिँ पहिला पहिला अहिले पनि त्यस्तै गर्नुहुन्छ हाम्रो आमाले। यो पानी यसरी हाल्ने कि यहाँ थालमा दिदी, को कोलाई थाहा छ? थाहा यसो गर्नुहुन्छ होइन हाम्रो आमाले चाहिँ। अनि यसो शीतल हुन्छ अरे यस्तो पानी खायो भने।
म चाहिँ खानु थाहा छैन।
हेर्दा त घिनलाग्दो होला होइन भिडियोमा चाहिँ। अनि यसो गरेर अनि यसो पानी जम्मा पारेर शीतल हुन्छ अरे यसरी।
खानु नि
ल मैले चाहिँ खाएँ, पानी पनि पकाएर खाइसक्यो। खाना त म छिटो खान्छु नि, सकेन
सकेको। ल खायो मिठो गरेर
मिठो है। खाना चाहिँ फाल्नु हुँदैन, थोरै पकाउने, बासी भात छ भने भुटेर खाने। पानी पिउँ,
पानी त खाने
पसिना आयो
ढिलो कति खायो
है। ल हामीले चाहिँ खाना पनि खाइसकेँ, सबै सिधाएँ मैले त, झन् पानीले पखालेर धरी थाल पनि खायो होइन।
खाइसक्यो। मैले
नराम्रो चाहिँ नसोच्नु होला, आफ्नो आफ्नो।
आफ्नो आफ्नो हो नि त,
हाम्रो आमाले त्यसरी खानुहुन्थ्यो अनि आँप शीतल हुन्छ अरे।
आफ्नो आफ्नो हो नि त त्यस्तो रुचि।
ल हामीले चाहिँ ढिँडो पनि बनाएर आज गुन्द्रुकसँग कुकरमा पकाएको गुन्द्रुक चाहिँ, अनि मिठो पनि भएछ।
रातो हुनुभएछ, म पनि रातो भएँ कि
खाइसकेँ। गर्मी छ नि त, अनि काठमाडौँमा त गर्मी बढिसक्यो। अनि यसरी नै खाएँ हामीले चाहिँ, हामीले जानेको होइन, पकायौँ खायौँ। अनि
यस्तै जानेको थियो, यस्तै खाइयो, यस्तै बनाइयो।
भिडियो पनि बनायौँ। अनि हाम्रो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, छिटो छिटो 1000 सब्सक्राइब पुऱ्याइदिनु होला।
हेरिदिनु होला सबैजनाले।
अनि फेरि यस्तै जानी नजानी गरेर पनि यस्तै यस्तै खानाको भिडियोहरू बनाउँदै गर्छौँ हामी चाहिँ। अहिलेको लागि सबैजनालाई bye bye, love you all, lasso फ्याफुल्ला।
Bye bye.